प्रभाव छैन। हाम्रो जीवनमा हाम्रो साहस रहन्जेलसम्म राष्ट्रघातका विरुद्धमा हामी थोरै भए पनि उभिन्छौँ र खबरदारी गर्छौँ, हामी विरोध गरिराख्नेछौँ। हामीलाई म तपाईँको विगतको इतिहासतिर म थोरै जान चाहन्छु। नेपालमा ठुल्ठुला राष्ट्रघातहरू भए, कोशी सम्झौता भयो, गण्डक सम्झौता भयो, महाकाली सम्झौता भयो। गण्डक सम्झौता गर्दै गर्दाखेरि काङ्ग्रेसका राष्ट्रवादी नेताहरूले पनि यो काङ्ग्रेसले गरे पनि यो राष्ट्रघाती सम्झौता, यसको विरुद्धमा देशभक्त नागरिकहरू र काङ्ग्रेसले पनि विरोध गर्नुपर्छ भनेर काङ्ग्रेसका नेताहरूले बोलिरहेका थिए। त्यो राष्ट्रघाती हो कि राष्ट्रवादी हो भनेर चितवनका माडीका जनता र नवलपरासीका जनताहरूलाई, सुस्ताका जनताहरूलाई सोध्नुपर्छ। प्रत्येक वर्ष कति जीवन क्षति गरिरहेको छ, कति धनजनको क्षति गरिरहेको छ, कति नेपाली जनताको क्षति गरिरहेको छ। त्यो राष्ट्रवादी रहेछ। अहिले यसको उत्तर काङ्ग्रेसले दिन सक्छ, यसको उत्तर एमाले दिन सक्छ? सक्दैन। त्यस पश्चात त्यतिखेर तपाईँको सरकारमा काङ्ग्रेसको अहिलेका जसरी तपाईँको चाहिँ एमसीसी पास गर्न खोजिरहेका छन्, विशेष गरी तपाईँ शेरबहादुर देउवा केपी ओलीको अगुवाईमा महाकाली सम्झौता भएको थियो। महाकाली सम्झौता हुँदै गर्दाखेरि 1 खर्ब 20 अर्ब नेपालीलाई आम्दानी हुन्छ भनेर यी काङ्ग्रेस एमालेका नेताहरूले होइन भाषण गर्दै गएको। अहिले यसको हिसाब नेपाली जनतालाई दिनु पर्दैन। 1 खर्ब 20 अर्ब तिमीहरूले कहाँबाट कमिसन ल्याउने हो भारतबाट? यसको हिसाब किताब अहिले दिनु पर्दैन। त्यतिखेर पनि तिमीहरूले भनिरहेका थियौ तपाईँको महाकाली सम्झौता राष्ट्रवादी भनिरहेका थियौ, तर क्रान्तिकारी मान्छेहरूले, देशभक्त नागरिकहरूले, सचेत नागरिकहरूले महाकाली सम्झौता राष्ट्रघाती हो भनिरहेका थिए। राष्ट्रघाती अहिले राष्ट्रघाती सम्झौताले बिस्तार दार्चुलाको तपाईँ कालापानी लिपुलेखका लुम्बिया धुराहरू निलिरहेको छ। अहिले यसको उत्तर काङ्ग्रेस एमालेहरूले दिन सक्दैनन्। अहिले एमसीसी पास गर्न खोज्नेहरूले यसको उत्तर दिनु पर्दैन। अहिले पनि भनिरहेका छन् एमसीसी राष्ट्रवादी हो। हिजो मैले यही बजारमा एकजना एमसीसी पक्षधर पात्रलाई भेटेँ, मैले नाम भनिनँ, उहाँ विद्यार्थी नेता हो भन्नुहुन्छ। उहाँले एमसीसी राष्ट्रवादी छ भन्नुभयो, एमसीसी पास गर्नुपर्छ, एमसीसी भनेको विकासको कुरा हो भन्नुभयो। लाज पनि लाग्दैन। त्यो भएको हिसाबले एमसीसी जसरी अहिले तपाईँको विश्व दुई ध्रुवमा बाँडिएको छ, एउटा पुँजीवादी ध्रुवहरू त्यसको लिडरसिप अमेरिकाले गरिरहेको छ, अर्को प्रगतिशील तपाईँको चाहिँ अलिक पुँजीवाद भए पनि अथवा समाजवादी तपाईँको धार समातेका तपाईँको समाजवादी मुलुकहरू त्यसको तपाईँको लिडरसिप चाइनाले गरिरहेको छ। दुई देश बिचको वार चलिरहेको छ, युद्ध चलिरहेको छ। तर त्यो युद्धलाई नेपालमा युद्धको किराना स्थल बनाउन अहिलेका पार्टीहरू लागिरहेका छन्। एउटा एमसीसीको खरिदारले तपाईँको चाहिँ 6 लाख रुपियाँ, तपाईँको 6 लाख रुपियाँ तलब लिएर आँखा देखिरहेको छैन। नेपालका बुद्धिजीवीहरूले अमेरिकाको डलरले आँखा देखिरहेका छैनन्। नेपालका तपाईँको चाहिँ के आफूलाई तपाईँको चाहिँ बुद्धिजीवी भन्नेहरूले अथवा आफूलाई पत्रकार भन्नेहरूले कथित केही तपाईँ एमसीसीको पक्षधरमा बोल्ने कथित पत्रकारहरूले पनि आँखा देखिरहेका छैनन्। विश्वको दुई ध्रुवको वार चलिरहेको छ। यसका विरुद्धमा हामी एकजुट हुन म यहाँबाट अपिल गर्न चाहन्छु। जसरी तपाईँको योभन्दा अगाडि जसरी सानो एउटा सिम्टम भन्ने हो भने जसरी अमेरिका र तपाईँको इरानले इराकमा जसरी बमबार्ड हमला गर्यो, त्यसरी अहिले अमेरिका र चाइनाले बमबार्ड गर्ने युद्धको केरास्थल नेपाललाई बनाउने, लिबिया र सिरिया बनाउने अहिले हिक्मत गरिरहेका छन्। यो गर्नु दिनु हुँदैन। सम्पूर्ण राष्ट्रभक्त देशभक्त नागरिकहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू सबै पनि यसका विरुद्धमा लाग्नुपर्छ। यो राष्ट्रवादी होइन, यो राष्ट्रघाती छ। त्यसो भएको हुँदा हामी सबैले बुझ्ने कुरा, जसरी तपाईँको चाहिँ नेपालमा दुईवटा कुराले अमेरिका आउन खोजिरहेको छ, एउटा विश्वको शक्तिशाली कोभिडका कारणले झन् शक्तिशाली भएको चाइनालाई अट्याक गर्न नेपालको भूमि प्रयोग गर्न खोजिरहेको छ एउटा, र अर्को नेपालमा प्राकृतिक स्रोत साधनले धनी राष्ट्र अथवा नेपालमा तपाईँको 20 तोला सुन बराबर 1 तोला युरेनियम पर्छ भन्ने छ, त्यसको मूल्य युरेनियम तपाईँको उत्खनन गर्न खोजिरहेको छ। नेपालका प्राकृतिक स्रोत साधनलाई दोहन गर्न खोजिरहेको छ। अनि दोहन गरेर नेपाललाई लिबिया र सिरिया बनाउन अहिलेका डलरवादी, केही डलरवादी संसदवादीका मान्छेहरूले गर्न खोजिरहेका छन्। यसको विरोध हामीले गर्नुपर्छ। अनि अर्को कुरा तपाईँ हामी सबैलाई थाहा छ, जसरी तपाईँको चाहिँ जबरजस्ती अमेरिकालाई तपाईँको चाहिँ भित्ताउन खोजिरहेका छन्। नेपालको इतिहास हामीले पल्टाएर हेऱ्यौँ भने विदेशी सहयोग हो लिनुपर्छ, विकास उन्मुख राष्ट्रहरूले, गरिब राष्ट्रहरूले लिनुपर्छ, तर विदेशी सहयोगको नाममा योभन्दा पहिला मन्त्री परिषदले लिने गर्थ्यो, त्यो अहिले संसदबाट पारित गर्नुपर्ने दालमा कुच काला है।
ठिकै संसदबाट अहिलेसम्म कुनै पनि तपाईँको त्यस्ता सहयोगहरू छैनन्, नेपालमा संसदबाट पारित भएको छैन। संसदबाट पारित गर्न खोज्दैछन्, कानुनभन्दा माथि बनाउँदैछन्। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामी बरु अमेरिकाको सेनाको गोली खानुभन्दा, अमेरिकाका सेनाको तपाईँको बुट खानुभन्दा हाम्रै दाजुभाइको बुट खान तयार हुनुपर्छ। हामी गोली खान तयार हुनुपर्छ। हाम्रै भाइ छोरा, हाम्रै दाजुभाइको गोली खाएर हामी राष्ट्रको लागि बलिदान दिन तयार हुनुपर्छ। हामी सबैलाई थाहा छ, भारत इस्ट इन्डिया कम्पनीले भारतलाई कुन अभिगतमा पुर्यायो भन्ने कुरा अहिलेका संसदवादीहरूले बुझ्नु पर्दैन, नेपालका संसदवादी पार्टीहरूले बुझ्नु पर्दैन, अनि जनयुद्धबाट आएको डाक्टर बाबुराम भट्टराईले बुझ्नु पर्दैन, अनि पञ्चायतका विरुद्ध लडेको भनेको शेरबहादुरले बुझ्नु पर्दैन। तर एमालेको त कुरै छोडिदिउँ, एमाले कहिले पनि निर्णायक शक्ति होइन, यो दलाली गर्ने शक्ति हो एमाले। एमाले भनेको नेपालमा दलाली गर्ने शक्ति हो। त्यसो भएको हुँदा एमालेको कुनै पनि नेपालको राजनीतिक इतिहासमा कुनै पनि भूमिका छैन। त्यसो भएको हुँदा हामी सबैले बुझ्ने कुरा गर्यो, राष्ट्रघात र जनघात गर्ने राजनीतिक दलका विरुद्ध, राजनीतिक पार्टीहरूका विरुद्ध, सरकारका विरुद्ध हामी निर्मम तपाईँको चाहिँ समीक्षा गरेर हामी लडाइँ लड्न तयार हुनुपर्छ। अहिलेको आवश्यकता यो, हामी लडाइँ लड्नुपर्छ, हामी लडाइँबाट विजय प्राप्त गर्नुपर्छ। अनि यहाँ सबै सुन्ने तपाईँको मित्रहरू, कर्मचारी मित्रहरू, सूर्यकर मित्रहरू, पत्रकार बन्धुहरू सबैले म अपिल गर्न चाहन्छु भने अहिले कसैले फेरि चुनाव आउँदैछ तल आउलन् भन्लन् हामीले एमसीसी रोक्नु पनि भन्लन्, एमसीसी कसैले राम्रो छ पनि भन्लन्। यो होइन, क्रान्तिकारी मान्छेहरूले आफू हामीलाई हेपिएका, हामी चेपिएका राता क्रान्तिकारी मान्छेहरूले एमसीसी अहिलेसम्म हामीले रोकेको। यो हामी दावाका साथ भन्छु, एमसीसी हामीले रोकेको, एमसीसी पारित गरियो भने त्यसका भोलिपल्ट म अब यति मात्र होइन, अब हामी आन्दोलन गर्ने साथीहरूले संसदको घर जानुपर्छ, संसदको घर जानुपर्छ। अब हामी यहाँ चोकमा भाषण गरेन, संसदको घरमा गएर, सांसदहरूको घरमा गएर हामीले तिनीहरूका बाबुआमालाई राखेर बाबुआमालाई पनि नो एमसीसी भनेर हामीले भन्न लाउनुपर्छ र बाबुआमा सहित हामीहरू तपाईँको चाहिँ घरमा धर्ना बस्नुपर्छ। संसदलाई आउने एमसीसीको पक्षधरमा उठ्ने सांसदहरूलाई गाउँ गाउँबाट लड्नुपर्छ, हामी सडकबाट लड्नुपर्छ। त्यति मात्र होइन, आवश्यक परे अमेरिका पठाइदिनुपर्छ। नेपालमा बस्ने अधिकारै छैन, कुनै पनि अधिकार नेपाली जनताको विपरीत काम गर्ने तपाईँको चाहिँ दलालहरूलाई छैन। ती दलालहरूका विरुद्ध हामी बमबार भएर, चाहे त्यो शान्तिपूर्ण होस् चाहे सशस्त्र होस्, आवश्यक परे नि तपाईँको आन्दोलनकारी साथीहरूले हामी विभिन्न तयारीहरू गर्नुपर्छ। अमेरिकाको ठुलो हतियारमा हामी तर्सिने, अमेरिकाले ठुलो हतियार बनाउँछ भनेर हामी वीर, हाम्रा वीर तपाईँको गोर्खालीहरूले अथवा हामी नेपालका तपाईँको हाम्रा पुर्खाहरूले लडेर जोगाएको देशमा हामी हिजो अङ्ग्रेजका विरुद्धमा नडराएका यो नेपाली मान्छेहरू अथवा हामी तपाईँको चाहिँ ती पुर्खाहरूको इतिहास पढेर जन्मेका अहिलेका पुस्ताहरूले अमेरिकाको लामो बन्दुकबाट हामी डराउनु हुँदैन। आवश्यक पर्यो भने अमेरिकाको लामो बन्दुकलाई परास्त गर्नुको लागि हामी लामो हतियार हामी बनाउन तयार हुनुपर्छ। त्यसको तयारी अबका आन्दोलनकारी मित्रहरूले हामीले गर्नुपर्छ। आवश्यक पऱ्यो भने हतियार बनाउनु पर्छ, त्यो चाहे शान्तिपूर्ण हतियार होस् चाहे तपाईँको चाहिँ अर्को रूपमा होस्। हामी फेरि क्रान्तिकारीको हतियार भनेको दिमाग हो, हाम्रो हतियार भनेको हाम्रो विचार हो। क्रान्तिकारी विचारले चाह्यो भने दलालहरूका तिमीहरूका तपाईँको चाहिँ तिमीहरूका जतिसुकै तपाईँको चाहिँ दमन र अन्याय र अत्याचारका विरुद्ध हामी बमबार गर्न र विद्रोह गर्न हामी तयार छौँ। हामी राता मान्छेहरू, हामी नौजवान मान्छेहरू नेपाली आमाको साथ लिएर, नेपालको युवाको साथ लिएर, नेपालका किसानको साथ लिएर, नेपालका मजदुरको साथ लिएर दलालहरूका विरुद्ध हामी सङ्घर्ष गर्छौँ। सङ्घर्षको मैदानमा हामी छौँ। त्यसो भएको हुँदा।